ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको आजको स्वाध्यायमा लङ्काकाण्डमा दोहा नम्बर 60 र त्यसपछिका चौपाईहरूमा ध्यान दिनुहोला। सो अनुराग कहाँ अब भाई, उठहु न सुनि मम बच बिकलाई। जो जनतेउँ बन बन्धु बिछोहू, पिता बचन मनतेउँ नहिं ओहू। सुत बित नारी भवन परिवारा, होहि जाहि जग बारहि बारा। अस बिचारि जिया जागहु ताता, मिलइ न जगत सहोदर भ्राता। मेघनाथको शक्तिले मूर्छित भएका भाइ लक्ष्मणको दशालाई देखेर श्री रामले आफूलाई मानुषी रूपमा मनुष्यका अनुसारले, मानवले गर्नेवाला चरित्रका अनुसारले आफ्नो दीन भाव, दुखी भाव, एउटा भाइका साथमा हुनेवाला सम्भावित बिछोडको चिन्ता लिएर चिन्तित हुनुभएको छ, विलाप गर्नुभएको छ कि हे भाइ, तिमी कहिले पनि मलाई दुखी भएको देख्न सक्दैन थियो, त्यसै कारणले त मलाई राजपाट सब त्याग गरेर पनि मलाई साथ दिन वनमा आयो। यहाँ आएर भयो के, जो तिम्रो प्रेम मेरा साथमा थियो त्यो प्रेम त ठिक छ, तर त्यो प्रेम अब कहाँ गयो? अब त तिमी पृथ्वीमा पल्टेका छौ, मूर्छित भएर पल्टेका छौ। मेरा यस्ता दुखी वचनलाई सुनेर उठ त सही। यदि मलाई किञ्चित केही पनि यो थाहा भएको भए तिमीमा यस्तो सङ्कट आउँछ, यस्तो दुःख तिमीले प्राप्त गर्नुपर्ने हो, यो अवस्था यदि मलाई किञ्चित पनि आभास भएको भए कदाचिदपि म बनाउने थिएन। अब बनाउने थिएन यो भावमा त पिताको आज्ञालाई उल्लङ्घन गर्नु पर्थ्यो नि, गर्थे म। यदि पिताको आज्ञाको उल्लङ्घन गर्नु पर्ने भएको भए पनि गर्थे, तर यदि यो स्थिति आउँछ भने म आउने नै थिएन। हे भाइ, तिमीले म प्रति देखाएको जो प्रेम छ त्यसका कारणले पनि तिमी उठ।
अब नीतिका कुरा यहाँ भन्नुभयो, सुत बित नारी भवन परिवार। सुत पुत्र एक भयो, दोस्रो पनि हुन सक्छ। पुत्र एकै हो, दोस्रो हुँदैन भन्ने त छैन नि। पुत्रको नाता एकका साथमा अनेकका साथमा पनि जुड्न सक्छ। धन सम्पत्ति अहिले जो हजुरका गोजीमा छ, जो हजुरका अधीनमा छ, यति हो धन सम्पत्ति, बस त्यति सम्झनु भयो होइन। यो हिजो थिएन, आज छ, भोलि के थाहा, यो रहन्छ यो रहँदैन। घरबाट गोजीमा राखेर निस्किएको रुपैयाँ घर फिर्ता पुगुन्जेल त्यो रहन्छ कि रहँदैन? के त रहन्छ भन्ने कुनै ग्यारेन्टी छ? छैन। अब त्यो छ, त्यसमा अझ पो थपिन्छ कि त्यो पनि निस्केर जान्छ, त्यो पनि के त? यो वित्त हो। यस्तै यसको ठुलो रूपलाई लियो भने धन सम्पत्ति, जग्गा जमिन, यो अर्थमा आज बिघौँ बिघा भएका जमिदारहरू पनि कहीँ आफ्नो बस्नेवाला ठाउँ नभएर पनि त्यत्तिकै सुकुम्बासी बनेका छन् वास्तविक रूपमा। अनि कोही केही थिएन, आज अकुत सम्पत्तिका मालिक छन्। हाम्रो यहाँ विषय कसरी ती भए र कसरी ती गए भन्ने अर्थ होइन। जसरी भए पनि थिएन छ, थियो छैन, त यो वित्तको केही भरोसा भएन। यो आउन सक्छ, जान सक्छ। नारी स्त्रीका बारेमा पनि त्यही सम्बन्ध बताइयो, एक छ अर्को पनि हुन सक्छ। भवन एक घर, हजुरले आजसम्म कति भवन परिवर्तन गर्नुभयो ल भन्नुहोस् त? को यस्तो होला जन्मदेखि आजसम्म म यसै भवनमा जन्मे, यही भवनमा अब म यो स्थितिमा पुगेको छु भन्ने अवस्था छ? छैन। कहीँ न कहीँ बदलिएकै छ ठाउँ गाम। पहिलेका पुराना भए पनि एकै गाउँमा रहेर त्यहीँ जन्मेर त्यहीँ मरेका भए पनि भवन बदलेका हुन्छन्। त्यसैले यी भवन पनि बदलिँदै रहन्छन्। परिवार कति हिजो बिछोडमा गए, कति नयाँ सदस्य आए। माता पिता हजुरबा हजुरआमा बड्डाहरू अझ माथि। हजुरले देखेका आज त छँदै छैनन्, अब त सबभन्दा हजुरबा त हजुरै हुनुभएको छ। अर्थ के भयो? जो हाम्रा साथमा जो परिवार हिजोका दिनमा थिए आज ती छैनन्। कहाँ कहाँबाट पो नयाँ सदस्य आएछन्। अब पुराना सदस्य जाँदै गए। अर्थ के भयो? परिवार पनि थाहै होइन। यो संसारमा आइरहन्छन् गइरहन्छन्। सुत बित नारी भवन परिवार, होही जाही जग बारही बार। यी आउँछन्, परिवर्तन हुन्छन्, एक छ अर्को भन्छ, सब परिवर्तन हुन सक्छ। अस बिचारी जिय जागहु ताता। हे प्यारे, हे तात, यो मनमा विचार गर, यी विभिन्न सम्पत्ति बारम्बार आउन सक्छन्, तर मिलहिन जगत सहोदर भ्राता। एक सहोदर भाइ यो संसारमा दोबारा हुँदैन। हजुरको जो भाइ आज छ त्यही भाइ रहने हो, थपिने होइन। जति धन सम्पत्ति भए पनि बरु मृत्युका मुखमा गएपछि घट्दै जाने, त थपिने कुरा छ, सम्भावना छ, छैन। पिता मातै अब छैन, कहाँ गइसक्यो।
पिता माताको पुत्र जन्माउने स्थितिसम्म रहन्जेलसम्म त यो कुरा हुन सक्छ, तर जब पिता माता रहेनन्, कोही या एक रहेन, सहोदर भ्राताको उपस्थिति पनि सम्भावना एकदमै शून्य भयो। अब यहाँनिर अलिकति विचार जो गरियो, सहोदर भ्रातालाई विचार गर्नुहोस्। सहोदर भ्राता भनेका जस्तै सह उदर, एकै पेटमा एकै गर्भमा निवास गर्नु, यसलाई सहोदर भ्राता या बहिनी भनिन्छ। एकै आमाको कक्षबाट जन्म लिएका भाइ बहिनीलाई सहोदर भनिन्छ। रामजीकी माता कौशल्या, लक्ष्मणजीकी माता सुमित्रा। और सहोदरका अनेक व्याख्या दिँदैन। यहाँनिर सहोदरको सबभन्दा ठुलो त भाव छ। सबभन्दा ठुलो व्याख्या के हो? भावमा सहोदर भन्दा कम छैन। अब सह उदर नभए पनि सह कारण छ, पिता त एकै भए, एक त्यो भयो। सह उदरको एक अर्थ मैले यहाँनिर के भन्न चाहन्छु भने एकै साथमा हामी एकै कारणबाट गर्भमा आयौँ। चाहे म, भरत, शत्रुघ्न, लक्ष्मण, यी चारै गर्भमा एकै साथमा आयौँ, सह उदर। अनि यसको कारण पनि एकै रह्यो, हाम्रा पिता पनि एकै रहे। दोस्रो, गर्भलाई निर्धारित गर्नेवाला के थियो? अग्निदेवको प्रसाद, चरु, पायस, त्यो पनि हामीले एकै साथ हाम्रो गर्भको कारण बन्यो। हाम्रो माताले एकै साथ त्यसलाई ग्रहण गर्नुभयो र आफ्ना गर्भलाई निश्चित गर्नुभयो। यस कारणले पनि सहोदर एकै साथ उदरमा प्रवेश गरेका कारणले यहाँनिर यो अर्थ लगाउन मिल्दैन कि एकै साथ एकै गर्भमा रहेका भाइ बहिनी, यो अर्थ लगाउन मिल्दैन। अलग अलग माता हौं तर पिता एक, अलग अलग गर्भमा बास बस्यौं तर गर्भको कारण एक चरु प्रसाद। त्यसैले एकै चरु प्रसादबाट चारमा विभक्त भयो। कसरी विभक्त भयो? चरु प्रसाद, एक चरु प्रसाद अर्धभाग कौशल्याजीलाई दिए, अनि त्यसको जो अर्धभाग थियो त्यो कैकेयीलाई दिएर त्यसको पनि आधा भाग कैकेयी माताले लिनुभयो। त्यसबाट जो बच्यो त्यसका पनि दुई भाग गएर भरत शत्रुघ्नलाई दिए। एक यसो भनिन्छ। अर्को कसो भनियो? चरुका भाग गरेर कौशल्या माताको र कैकेयी माताको हातमा राखियो, अनि दुवैका भागबाट सुमित्राजीलाई दुई भाग प्राप्त गरेका कारणले दुई पुत्र उत्पन्न भए। अनि विविध कथाहरू छन्, विविध कथा छ। जे भए पनि कारण जो चरु प्रसाद छ त्यो एउटै हो। चाहे यो कसरी यसको विभाजन भयो, यो अलग अलग ठाउँमा अलग अलग भनिए पनि यसको स्रोत चरु हो। अनि कारण पिता हुन्, पिता पनि कारण हुन्, चरु पनि कारण हो। सँगै माताजीहरूका उदरमा प्रवेश गरेका कारणले सहोदर, सह एकै साथमा, यही अर्थ लगाऊ। यसमा सहोदरका अनेक व्याख्या लेखिए। एकै साथको बलवान धीर वीर भएको, एकै जस्तो सँगै रहनेवाला, त्यसलाई सहोदर भनियो भनेर। त यसमा एउटा नयाँ व्याख्या हामी जोडिदियौँ कि एकै साथमा माताजीका उदरमा प्रवेश गरेका कारणले, एकै कारण भएका कारणले, पिता एकै रहेका कारणले सहोदर भाइ यहाँ भनिए। मिलइन जगत सहोदर भ्राता। हे भाइ हेर, संसारमा अरू सबै कुरा भेटिन सकिन्छ, पुत्र वित्त पत्नी भवन परिवार अरू पनि, तर सहोदर भाइ भेटिन सकिँदैन, त्यो प्राप्त हुन सकिँदैन। त्यसैले तिमी उठेर बस। सुत बित नारी भवन परिवार, होहि जाहि जग बारही बार। अस बिचारी जिया जागहु ताता, मिलैन जगत सहोदर भ्राता। जथा पंख बिनु खगति दीना, मनि बिनु फनि करी बर करहीना। अस मम जीवन बन्धु बिनु तोही, जौं जड़ देव जियावे मोही। अब यहाँनिर श्री रामजीले लक्ष्मणजीलाई विमाताबाट उत्पन्न भनेर भनेको छैन। सहोदर भनिदिन साथ के भयो? हामी त एकै माताबाट जन्म लिएका सदृश हौँ। यो चिन्तन पनि छैन कि यिनी चाहिँ सुमित्राका पुत्र हुन्, म कौशल्याको पुत्र हुँ, यो चिन्तनै छैन श्री रामजीमा। त्यसैले सहोदर भनियो। जथा पंख बिनु, जथा जसरी पंख बिनु खग अति दीन, पाख भएन भने पंक्षीले के गर्छ? पक्षी के भयो? पक्ष भएरै त पक्षी भयो, हैन हजुर? पक्षी किन भनिन्छ? पक्षी यस कारणले भनिन्छ पक्ष, पक्ष भनेका पखेटा। अब पखेटै छैनन्, पाखै छैनन् भने कसरी उड्छ त्यो? पक्षी भयो, त्यो दिनहीन भएन, दिनहीन भयो, एकदमै असहाय भयो। खग अति दीना, एकदमै ज्यादा दिनहीन भयो। अब सर्पको मणि रहेन भने मणि बिनु फनी, मणि बिनु फनी, मणि नभएको फनी, फनी सर्प, अब त्यो पनि दिनहीनै हुन्छ। अब कतिले देख्नु भएको छ सर्पको मणि? यो त हजुरहरूलाई थाहा होला। तर मणि बिनाको सर्प दिनहीनै हुन्छ। अनि करिबर करहीना, करिबर श्रेष्ठ हात्तीको, उसको हात भनेको सुँड भइहाल्यो। सुँड छैन हात्तीको के काम भन्नुहोस् त? पखेटा नभएको पक्षी, शिरमा मणि नभएको सर्प, अनि सुँड नभएको हात्ती, जसरी यी सबै कुराले हीन भएका यी दिनहीन हुन्छन्, त्यस्तै अवस्था मेरो पनि हे भाइ भएछ। अस मम जीवन, यो मेरो जीवन पनि यस्तै भएछ। बन्धु बिनु तोही, हे भाइ अब यदि तिमीलाई यो शक्तिले ग्रसेछ भने, यदि शक्तिले नै खाएछ भने मेरो त त्यही अवस्था हुनेछ। जो जडदेव, यो जडदेवले जियावे मोही, यदि तिम्रो बिना मैले जीवित रहनु पर्यो भने प्वाख बिनाको पक्षी जस्तै मेरो अवस्था हुनेछ। जथा पंख बिनु खगति दीना, मनि बिनु फनि करी बर करहीना। अस मम जीवन बन्धु बिनु तोही, जो जड़ देव जियावे मोही। जैहउँ अवध कवन मुलाई, नारी हेतु प्रिय भाइ गवाई। बरु अपजस सहतेउँ जगमाही, नारी हानि विशेष क्षति नाहीं। अब भन त म यहाँबाट फिर्ता जाउँला। जय हौ अवध, अब म अयोध्या फिर्ता गएँ भने आउने बेलामा त हामी तीनजना आएका थियौँ, अब जाने बेलामा त्यहाँ दुवैजना पुग्यौँ भने के अवस्था रहला? प्रश्न त उठ्ला, भाइ कहाँ गयो? भाइ युद्धमा वीरगतिलाई प्राप्त भयो भन्ने बेलामा यो युद्ध कसरी भयो भन्ने पनि कुरा उठ्ला। सीताजीको अपहरण भयो, त्यसै कारणले युद्ध भयो। अच्छा, पत्नीलाई प्राप्त गर्न भाइको बलिदान दियो भन्ने कुरा पनि उठ्ला त्यहाँ। जय हौ अवध कवन मुलाई। अब कुरा गरून् चाहे नगरून्, कुरा त होला नै त्यस्तो, मेरा सामुन्ने गरून् कि नगरून्, तर कुरा त अवश्य पनि त्यहाँ होला कि नारी हेतु बडा प्रिय भाइ भन्थ्यौ, प्यारो भाइ भन्थ्यौ, यस्तो भाइ जसले आफ्नो पत्नी माता पिता सबै आफ्ना ज्येष्ठ दाजुका लागि त्याग गरिदियो, छोडेर गयो नि। नारी हेतु प्रिय भाइ गवाई, एउटा स्त्रीका लागि आफ्नो प्यारो भाइलाई बलिदान दिएर आयो भनेर भन्लान्। बरु अपजस सहतेउ, बरु मलाई अपजस हुन्छ भने होस्, नारीको बिछोड हुन्छ भने होस्, हेर त आफ्नी पत्नी हरण गरेकीलाई पनि बचाउन सके। बरु यस्तो लाञ्छना लागे पनि लागोस्, यो अपजस सहन म तयार छु। कहाँ? यो जगमा ही। संसार त बोल्नेवाला त हो। कुछ तो लोग कहेंगे, लोगों का काम है कहना। संसारका मानिसको त कामै हो बोल्ने, केही न केही भन्ला नि। हजुर कहीँ जाँदै हुनुहुन्छ, एउटा कहानी र उदाहरण देख्थे, एउटाले नयाँ घोडा किनेछ, घोडा किनेर हिँडेछ, बुवा र छोरा आज त हामीले सस्तो घोडा किन्यौँ भनेछ। अब बुवाले भनेछ, बाबु तिमी घोडामा चढ। छोरा चाहिँ घोडामा चढेछ, बुवाले लगाम समातेर बडा खुसीका साथ हिँडिरहेको। मानिसहरूले देखे, हे निर्लज, आफू घोडामा चढेको छस्, आफ्नो बुढो बुवालाई हिँडालेको छस्, हत्तेरीका कस्तो रहेछस् भनेछ। अनि त्यो तल उत्र्यो, पिताजी यो त भएन, हजुर चढ्नु। बच्चा लगाम समात्यो, अगाडि हिँड्न थाल्यो। अनि त्यहाँ फेरि अर्को जमात भेटियो, फेरि अर्को जमातले भन्यो, यो पनि बडा निर्लज्ज रहेछ, यदि सानो बालकलाई हिँडाएको छ, आफू घोडामा चढेको छ, लाज लाग्दैन तिमीहरूलाई भनेछ। यो पनि भएन बाबु, मैले त ओर्लनु पर्यो, ओर्लेछ। अब दुवै हिँडेछन् अगाडि, घोडा खाली।
अगाडि गएर फेरि मान्छेले भनिदियो, लाज लाग्दैन तिमीहरूलाई, घोडा किनेर ल्याएछौ, आफू नचढिकन त्यत्तिकै हिँडालेका छौ, हत्तेरिका भनेछ। बाबु अब तिमी चढ्दा पनि भएन, म चढ्दा पनि भएन, अब यसो गरौँ दुवै चढौँ, तिमी पनि चढ म पनि चढौँ। अनि चढेछन्। अनि अलि अगाडि गएपछि फेरि मान्छेहरू भेटिएछन्, हत्तेरिका कति पनि दया माया नभएका रहेछौ, एक बिचरा घोडामा दुई दुई चढेका छौ तिमी। अझ अलिकति अगाडि गए, बाबु यो त यहाँ पनि मानिसहरूले गाली नै गरे, उत्रे अझ हिँड्न थाले। त्यही राम कहानी घर पुगुन्जेलसम्म दोहोरियो। यानि कि हजुरले जे गरे पनि कहीँ न कहीँ कुरा गर्नेवाला त आफ्नो ठाउँमा आइ नै हाल्छन्। त्यसैले घोडा तपाईँको किन्नु भएको तपाईँले हो, तपाईँको इच्छा कति यसको ताकत छ, कसरी मैले यसमा सवार हुनु हो, यो तपाईँले निर्धारण गर्ने हो। अरूले निर्धारण गरेर तपाईँले घोडामा सवार हुन सक्नुहुन्न। नभए अनेक कुरा गर्दैन। यस्तै हो संसार, संसार त कुरा गर्छ। अब यहाँ भन्नु भयो भगवानले बरु अपजस सहते जग माही, यो संसारको बरु मैले अपजस सहुला, तर हे भाइ म तिमीलाई कसरी छोडौँ। अब लौ स्त्रीको हानि भयो, पत्नीको हानि भएपछि पनि नारी हानि त विशेष हानि भएन, पहिले बताइयो नि, सुत वित्त नारी भवन परिवार, सुत भयो, वित्त भयो, नारी भयो, भवन भयो, परिवार भयो, एक भएन भने अर्को आउला, के छ यसमा दुविधा के छ? तर सहोदर भाइ फेरि आउन सक्दैन। त्यसैले नारी हानि विशेष क्षति नै, यो ज्यादा विशेष कुनै क्षति नोक्सानी यो होइन। त मलाई तिमी चाहियौ, तिमीले उठ्नु मेरा जीवनका लागि पनि जरुरी छ। जय हौ अवध कवन मुलाए, नारी हेतु प्रिय भाइ गवाई, बरु अपजस सहतेउँ जग माही, नारी हानि विशेष क्षति नाहीं। अब अवलोक शोक सुत तोरा, सही निठुर कठोर उर मोरा। निज जननी के एक कुमारा, तात तासु तुम प्राण आधारा। अब अपलोक शोक सुत तोरा, सुत यहाँनिर पुत्र बराबरको प्रेम श्री रामजीका हृदयमा लक्ष्मणजीका लागि रह्यो। सुत तोरा, हे पुत्र तिम्रो अब अपलोक, एक त अपयश, मैले आफ्ना भाइलाई बचाउन सकिनँ, नारीलाई पनि बचाउन सकिनँ, अनि दोस्रो तिम्रा कारणले जो मेरा मनमा शोक व्याप्त हुनेछ, जो दुखी म हुनेछु, यो पनि मैले अब सहन गर्नु नै पर्नेछ। सही सही मैले सहन गर्नेछु। अब यस्तो सहन गर्नेवाला, यस्तो मेरो कठोर मन, निष्ठुर मन, आफ्नो भाइको बदलाई, आफ्नो स्त्रीको हरणलाई पनि यस्तो पनि सहन गर्न सकेको छ। यो निष्ठुरी मन, यो कठोर मन, उर उर हृदय मन मोरा, यो मेरो मनले सही यसलाई सहन नै गर्नेछ। निज जननी के एक कुमारा, निज जननी के एक कुमारा। अब आफ्नै माताका एकै कुमार त होइनन्, सहोदर भाइ अर्को पनि छ। अर्को को? शत्रुघ्न। अब यी दुवै भाइ एकै माताका गर्भबाट उत्पन्न भए, तर यहाँ श्रीरामजी भन्नुहुन्छ निज जननी के एक कुमारा। एकको अर्को व्याख्या हुन्छ अद्वितीय, न द्वितीय इति, नास्ति द्वितीय, त्यो जस्तो अर्को कोही छैन। यो अर्थमा एक लिनुहोस्, नभए माताका पुत्र त दुई भए। अर्थ के लगायो? अद्वितीय। लक्ष्मणका जस्तो भाइ वा लक्ष्मणका जस्तो पुत्र अर्को कोही पनि छैन, न शत्रुघ्न न अरू कोही। लक्ष्मणका जस्तो अन्य कोही हुन सकेन। यस्तो अद्वितीयका भावमा एक सुत भनेर भन्यो, एक कुमार। तात तासु तुम प्राण आधार। त्यसैले हे बाबु, तिमी के हौ? प्राणका आधार हौ। तिम्रो जीवन मेरा लागि आवश्यक छ। त्यो जस्तो अर्को कोही छैन। यो अद्वितीय। यो भगवानका बारेमा पनि, ब्रह्मका बारेमा एको ब्रह्म नास्ति द्वितीय, तब अद्वितीय। ब्रह्म एक छ, दोस्रो छैन, त्यसैले अद्वितीय हुन् भन्नेवाला जो भाव आउँछ। अलिकति यहाँनिर फरक अर्थमा एकको अर्थ एक अर्को के दियो? अद्वितीय। अनि अर्को प्रधान शब्द छ, मुख्य पुत्र हुन् सुमित्राका। अच्छा, अहिले हजुरलाई सुमित्रा नन्दन को हो भनेपछि कहीँनिर यहाँनिर प्रसङ्ग आयो रामायणमा, रामचरितमानसमा, सुमित्रा नन्दन भनेपछि हजुरले के भन्नुहुन्छ? लक्ष्मण, स्वाभाविक रूपले भन्नुहुन्छ। हालाकि शत्रुघ्न पनि त हो। शत्रुघ्न भए पनि प्रधान रूपमा सुमित्रा माताका पुत्रका रूपमा लक्ष्मणजी नै आएका कारणले निज जननी के एक कुमारा। अब कसैका एक पिताका पाँच सन्तान भए, पाँच सन्तानमा पाँचैले पिताको नाम रोशन गर्छन् भन्ने जरुरी छैन। कसै एकले पिताको नामलाई अगाडि लगेर जान्छ, कसैले यदि भने यिनको छोरा को हो भने यही हो भने, कहीँ कोही कुनैका रूपमा कोही प्रचलित हुन्छ, त्यसले नाम अगाडि बढाएको हुन्छ। त यहाँनिर सुमित्रा माताको नाम कसले अगाडि बढायो? लक्ष्मणजीले। त्यसैले सुमित्रा नन्दन भन्ने बित्तिकै पहिलो नाम कसको आयो? लक्ष्मणजीको नाम आयो। अब अपलोकु शोकु सुत तोरा, सही निठुरा कठोर उरमोरा, निज जननी के एक कुमारा, तात तासु तुम प्राण आधारा, सौंपेसी मोहि तुम ही गही पानी, सब विधि सुखद परम हित जानी। उतरु काद हऊँ ते जाए, उठी किन मोहि सिखावहु भाइ। अयोध्याबाट वनतिर आउने बेलामा सीताजी मेरा साथमा आइन् त ठिक छ, पत्नीको धर्म निर्वहन गरिन्। अनि तिमीले पनि हट गर्यौ, भ्रातृ धर्म निर्वहन गर्यौ। र त्यस बेला माता सुमित्राले विशेष रूपले तिम्रो हात मेरा हातमा दिएर मलाई सुम्पेको हो।
अब म गएपछि त्यो हात त मैले माताजीको हातमा फिर्ता दिनु पर्थ्यो। अब म कसरी त्यो समयलाई काट्नेछु वा त्यस बेला मैले के भन्नेछु? मसँग गरिएको प्रश्नको उत्तर केही पनि हुने छैन, के भन्ने हो? सौंपेसी मोहि तुमही गही पानी, गही पानी, पानी समातेर अर्थात् हात समातेर माताजीले सौंपेसी मोहि, तिमीलाई तिम्रो हात मेरा हातमा दिएर माताजीले मलाई सौंपेको हो। सब विधि सुखद, के हिसाबले सौंपे? सबै प्रकारले सुख दिने वाला यो हो। परम हित जानी, एकदमै ज्यादा हितकारी जानेर माताजीले मलाई सौंपेको हो। उतरु काह देहु त्यही जाई। अब जसरी म यहाँबाट अयोध्यामा जान्छु, कौशल्या माता मेरा लागि जति उत्सुक होलिन् त्यत्तिकै सुमित्रा माता पनि तिम्रा लागि उत्सुक हुनेछिन् अनि तिमीलाई नदेखेपछि मलाई प्रश्न गर्नेछिन्। त्यस बेला मैले के जवाब दिउँला? उतरु काह दे हौ त्यही जाई। अब उहाँलाई मैले के भनेर उत्तर दिने, कसरी सम्झाउने, के भन्ने? उठी किन हेर भाइ, म यस्तो व्याकुल भएको छु, म यस्तो दुविधामा, यस्तो चक्रव्यूहमा, के को विचारको चक्रव्यूहमा म फसेको छु। जब जब म विचारको भुमरीमा घुम्ने गरेको हुन्थे त्यस बेला तिमीले मलाई सल्लाह दिन्थ्यौ। अब अहिले मेरा विचारहरू घुमिरहेका छन्, विचारको भुमरीमा अल्झिएको म, हे भाइ उठी किन मोही सिखावहु भाइ। हे भाइ, अहिले तिमी उठेर मलाई किन शिक्षा दिँदैनौ, मलाई केही न केही किन भन्दैनौ? शिक्षाको अर्थ मलाई सम्झाइ बुझाइ किन गर्दैनौ? सौंपेसी मोही तुमही गई पानी, सब विधि सुखद परम हित जानी। उतरु का दे हूँ ते जाए, उठे किन मोही सिखावहु भाई। बहुविधि सोचत सोच विमोचन, स्रवत सलिल जीवदल लोचन। उमा एक अखण्ड रघुराई, नरगति भगत कृपाल देखाई। यस रामचरितमानसमा जहाँ जहाँ तुलसीदासजीले भगवानको नररूपको लीला देखाउनु भएको छ, जहाँ जहाँ तुलसीदासजीले नररूपको लीलाको चित्रण गर्नुभएको छ, त्यहाँ त्यहाँ भोले बाबाले पार्वती मातालाई सम्झाउने बुझाउने बहानामा यो ब्रह्म रूप नै नररूपमा हुन् भनेर दोहोर्याई दोहोर्याई र हामीलाई पनि सम्झाउने कुरा गर्नुभएको छ। बहुविधि सोचत सोच विमोचन, सबैको शोकलाई मुक्त गरिदिनेवाला, विमोचन हटाइदिनेवाला यस्ता बहुविधि सोचत, यस्ता भगवान आज सबैको शोक निवारण गरिदिनेवाला आज अनेक प्रकारले चिन्तन गरिराख्नु भएको छ।
सोचिरहनु भएको छ। स्रवल सलिल, सलिल जल स्रवद बगिरहेको छ। आँखाबाट अश्रुका धारा बगिरहेका छन्। कस्ता आँखा? राजीव दल लोचन, कमल दलका समान नेत्र छन्। कमल दलका समान नेत्र भएका यस्ता आँखाबाट, नेत्रबाट अश्रुका धारा बगाइराख्नु भएको छ। उमा हे पार्वती, एक अखण्ड रघुराई। श्री राम एक हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ, अखण्ड हुनुहुन्छ। उहाँमा कुनै प्रकारको अखण्ड दिनुको अर्थ के भयो? उहाँमा कहीँनिर बीचमा भेद छैन, कुनै प्रवाहमा रोकावट छैन। एक रूपमा, अखण्ड रूपमा उहाँको ब्रह्मधारा अजस रूपले बगिरहन्छ। नरगति, यो सब के हो? बाहिरबाट देखाउने वाला रूप हो। नरगति, नर रूप देखाउनु भएको छ। भगत कृपाल देखाई, मनुष्यको जस्तो रूप धारण गरेका कारणले मनुष्यकै सदृश आहार व्यवहार गरिराख्नु भएको छ। त्यस्तै विचार अन्यका समक्ष दिइराख्नु भएको छ। भगवान त कृपालु हुनुहुन्छ। बहुविधि सोचत सोच विमोचन, स्रवत सलिल जीवदल लोचन। उमा एक अखण्ड रघुराई, नरगति भगत कृपाल देखाई। ओम द्यौः शान्ति, रन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। अब ओमजी, यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। प्रणाम।